नमस्ते। आज गुरु पूर्णिमाको दिन गुरु, शिष्य, विद्यार्थी, शिक्षकको सम्बन्धलाई अझ प्रगाढ गरिमामय बनाउने दिनको रूपमा मनाउँदै आएका छौँ र बौद्ध साहित्यमा पनि आजको दिन बडो महत्त्वपूर्ण दिनको रूपमा रहेको छ। भगवान बुद्धले पहिलो पटक ज्ञान बाँड्नुभएको धर्मसारमा बुद्धत्वतिर लाने सुरुवाती दिनको रूपमा मनाउँदै आएको छ धर्मचक्र प्रवर्तन दिवस। यसै उपलक्ष्यमा यस्ता आदरणीय गुरु, धम्मद्रष्टा गुरु र तिनको सम्मानको विषयमा यो मैले लेखेको लेख तपाईहरूलाई एउटा कोसेलीको रूपमा राख्दैछु। धम्मद्रष्टा गुरु र तिनको सम्मान। हरेक मान्छेको आआफ्नो मूल्य, मान र इज्जत हुन्छ। मान्छे मात्रै होइन, संसारमा हरेक जीवात्मा, चिज वस्तुका पनि आआफ्ना मूल्य र अर्थ हुन्छन्। ती सबैका आआफ्ना लक्ष्य र अर्थ हुन्छन् र ती सबै आआफ्नो ठाउँमा स्तुत्य, सम्मानयोग्य र आदरणीय हुन्छन्। खालि तिनले आफूलाई कति आदरणीय बनाउँछन् र राख्दछन् भन्ने मात्र भन्न गाह्रो छ। यस अर्थमा हरेक मानिसले अरूलाई आदर सम्मान भाव राख्नुका साथै आफूलाई पनि आदरणीय बनाउन र राख्न कुशल कर्म गर्ने कोसिस गरिरहनुपर्ने हुन्छ। यद्यपि हरेक मानिसको जीवनमा केही मानिसहरू यस्ता हुन्छन् जो व्यक्तिगत र सामूहिक रूपमा आफ्नो गुण, काम, कर्म र मर्यादाले गर्दा आदरणीय हुन्छन् र रहन्छन्। आमा बुबा, परिवार, नातागोताका बुजुर्ग व्यक्तिहरू ठुला बडा एक कोटिका आदरणीय व्यक्ति हुन्। कुनै पनि विधा र शिक्षाका जानिफकार शिक्षक, गुरु, आचार्य, श्रमण र भिक्षु अर्का कोटिका आदरणीय व्यक्तिहरू हुन्। समाज, जीवन र जगतमा कुनै पनि बेलामा सहयोग आवश्यक हुन सक्ने र व्यक्तिगत तथा सामाजिक तहमा योगदान दिँदै आएका गणमान्य, विद्वान, धनी, प्रशासक, कलाकार वा भरजन्म अनुभव सँगालेका वृद्धजन र समाजका आदर्श ये अर्का कोटिका आदरणीय व्यक्तिहरू हुन्। धार्मिक अर्थमा भन्नुपर्दा धम्ममार्गी र धम्मद्रष्टाहरू जस्तै आचार्य, उपाध्याय, पण्डित, गुरुहरू तिनको धर्म, कर्म, प्रज्ञा र समाधिका कारणले आदरणीय हुन्छ। यो पढे लेखेको शास्त्री र व्यक्तिलाई सामान्यतया पण्डित भन्ने गरिन्छन्, तर धार्मिक हिसाबले भने खासमा त्यसरी पढ्दै लेख्दैमा पण्डित नहुन सक्छ। यो पण्डितको खास अर्थ भनेको शिक्षित अशिक्षित जे भए पनि सद्गुणी, सत्कर्मी र भलार्मी व्यक्ति हो, जो व्यक्ति मन, वचन र तन, मन र वचनबाट कुशल कर्म गर्ने, सदाचारको जीवन जिउने, कसैको अमङ्गल, हानि, अहित नगर्ने, सारथीले घोडालाई लगामद्वारा बसमा राखे जस्तै आफ्नो चित्तलाई सदाकाल बसमा राखेर निर्मल बनाउने र त्यसमा करुणा, दया, माया, स्नेह र मैत्री जस्ता सद्भावना जगाउने गर्छन्। ती सत्कर्मी, सज्जन, सत्पुरुष व्यक्ति नै सच्चा पण्डित हुन्। यी सबै गुणहरू गृहस्थहरूका लागि आवश्यक छन्। गृहस्थ जीवन भनेको यो विकार, समस्या, फोहोर वा दुर्गुणहरूका बीचमा अगाडि बढ्दछ। जसरी कमलको फुल पानीमा हिलोबाट माथि उठेर फुल्दछ, त्यसरी नै मानिसलाई गृहस्थ जीवनमा अनेकौं धुलो, मैलो, चुनौती, विकारहरूका बीच हुर्केर धार्मिक जीवन बिताउनु पर्ने हुन्छ। जरा हिलो पानीमा भइकन पनि माथि उठेर फुल फुलाउँछ। सद्गृहस्थ सारा दुनियाँदारीका बीचमा उठेर सारा कुरा सुधार्छु भनी नलागेर बरु आफ्ना लागि जे जति सम्भव छ त्यसमा मात्रै हेरेर आफूलाई सुधार्छ र गृहस्थ जीवन सफल बनाउँछ। फोहोर आफ्नो ठाउँमा, फुल आफ्नो ठाउँमा। पढे लेखेर शास्त्रार्थ गरेको व्यक्ति पढाइ लेखाइ अनुसार सद्गुणी, सत्कर्मी, सच्चरित्रवान, सदाचारी, विवेकी र हितकारी छ भने पढे लेखेको काम आएको भन्न सकिन्छ। नभए त्यो विद्या उसको लागि खालि भारी मात्रै हुन्छ। त्यस्तो पढाइ बेकारै जान्छ भन्दा फरक पर्दैन। यो गोपाल ग्वाला अरूको लागि गाई चराउँछ, गाईहरूलाई बेला बेलामा बराबर गनी पनि बस्छ, तर दुधको एक थोपा चाख्न पाउँदैन। त्यस्तै शास्त्रहरू पढेर यसले यस्तो भन्छ, उसले यस्तो भन्छ भनी यो गुनी गमी चाहिँ रहने, तर त्यसलाई अवलम्बन चाहिँ नगर्ने व्यक्ति भनेको यसरी दुध चाख्न नपाउने ग्वालाहरू जस्तै नै भयो। अब यो समझदार व्यक्ति धर्मको कुरा अनुभूतिद्वारा व्यवहारमा उतारेर अपनाउँछ, आफूलाई सुधार्दै लान्छ। त्यस्तो व्यक्ति पढेको नपढेको जे भए पनि पण्डित कहलाउँछ। अब पढे लेखेको व्यक्तिले व्यवहारमा अपनाउँदैन भने त्यस्तो मानिसले विद्याको समेत अनादर गरेको ठहरिन्छ। काम क्रोध लोभको मद जबसम्म मनमा रहन्छ तबसम्म पण्डित मूर्ख तुलसी एक जस्तै हुन्। यही मापदण्डले हेरेमा गल्ती हुँदैन भन्ने विद्वानहरूको मत छ। आफ्नो पण्डित्याइ सिद्ध गर्नका लागि शास्त्रार्थ विवाद गर्नु भनेको अर्को मूर्खता देखाउनु हो। आफू पण्डित होइन भनेर सिद्ध गर्नु हो। मेरो दर्शन, वाद वा शास्त्र कुरा ठिक, तिम्रो गलत भनी सारा जीवन विवादमा बिताउने व्यक्ति खोक्रो अनाज वा चना जस्तै भयो, जो व्यर्थको आवाज मात्र निकाल्दछ। ससानो नदी गर्जन्छ, तर जब समतल जमिनमा पानी गहिरिन्छ त आवाजविहीन हुँदै चुपचाप बहन्छ। खाली खाली कागजमा पुस्तकमा लेखिएका कुराहरू मात्र पढेर दुनियाँलाई तोड्ने व्यक्ति पण्डित हुनै सक्दैन। बरु आफ्नो अनुभूतिको माध्यमबाट विकार हटाउने, समस्या सुल्झाउने व्यक्ति नै पण्डित हुन्छ। जन्मको कारण कोही पण्डित हुँदैन, आफ्नै मेहनतले बन्नुपर्छ। जन्मसिद्ध उच्चताबाट, यो जन्मसिद्ध उच्चताको भ्रमबाट बच्नुपर्छ। एकै आमाको कोखबाट जन्मिएको भए पनि अहङ्कारी, दुराचारी, दुर्गुणी व्यक्ति पण्डित हुन सक्दैन। म उच्च ब्राह्मण कुलमा जन्मेको भन्ने मानिसमा अहङ्कार हुन्छ। म पण्डित, बाँकी अरू सबै मूर्ख भन्ने अहङ्कारले अन्धा मानिस पढे लेखेको शास्त्री भए पनि मूर्ख नै हुन्छ। अम्बस्स नामको एक बाहुन युवकमा आफ्नो जातीय नशा घमण्ड चढेको थियो। भगवान बुद्धको सम्पर्कमा आउँदा उसले शास्ताको अपमान गर्यो। यो क्षेत्रीयको छोरो, म बाहुन उच्च कुलको, अपशब्द र दुर्व्यवहार पनि गर्यो उसले। भगवान बुद्धले मुस्कुराउँदै विद्या र आचरण व्यवहार दुवै जोडिनुपर्ने र विद्या सिकेर व्यवहारमा उतारेको छैन भने निकम्मा हुने कुरा सम्झाउनु भयो, तर ऊ मानेन। कोसल नरेश प्रसेनजितका राजपुरोहित, त्यो बेलाका प्रकाण्ड विद्वान यो पण्डित पुष्करको एक शिष्य थियो। ऊ आफ्नो एक शिष्यको यस्तो अकुशल व्यवहारबारे सुनेर समझदार गुरुलाई बडो दुःख भयो। आफ्नो शिष्यले यस्तो किसिमको निकम्मा कुरा गरेकोमा भगवान बुद्ध समक्ष गएर क्षमा मागे। मेरो यो शिष्यलाई होस छैन, यसलाई माफ दिनु पर्यो, धिक्कार छ हाम्रो पढाइ र पण्डित्याइलाई। अहङ्कार जब शिरमा चढ्दछ भने हाम्रो पढाइको के अर्थ? अहङ्कार छ भने पढाइ र शिक्षा बेकार छ। असमझदार व्यक्ति सम्पत्ति, शिक्षा, शक्ति वा जातीयता विभिन्न कुराको अहङ्कारमा आफू र अरूलाई पनि हानि गर्दछ। कुनै व्यक्ति धार्मिक छ भने त्यसको असर वातावरणमा पनि पर्दछ। जसरी यो चन्दनलाई काट्दा वा घोट्दा त्यसबाट शीतलता निस्किन्छ, त्यस्ता व्यक्तिबाट लोकको लाभ र कल्याण हुन्छ। दियो आफू जल्दछ र दुनियाँ वातावरणमा उज्यालो छर्दछ। अगरबत्ती धूप जल्दछ त चारैतिर सुगन्ध फैलिन्छ। जो सही, शान्त, धार्मिक हुन्छन् तिनी आफूले कष्ट नै उठाउनु परे पनि अरूको भला हुने काम गर्न खोज्छन्। तुलसी, अम्बा, तरुल परहितको लागि फल्छन् फुल्छन्। जति हामी तिनमा पत्थर ढुङ्गा फाल्दछौँ त्यति पाकेको फल दिन्छन्। पत्थरको बदलामा पाकेको फल दिने उपकारी। महाराज रञ्जित सिंह सुरवीर, धर्मवीर र दानवीर थिए। राज्यको सञ्चालन र हालचालको लागि बुझ्नको लागि भनी दरबारियाहरूसँग निस्केका तिनलाई एक बगैँचा हुँदै गुज्रिरहँदा एउटा ढुङ्गाले लाग्यो, रगत पनि बग्यो। दरबारियाहरूले पत्थर हान्ने एक किशोरलाई समातेर ल्याए। महाराजले ढुङ्गा हान्नेलाई कडाभन्दा कडा दण्ड दिने कुरा चल्यो। त्यही बेला राजालाई त्यही कुराको याद आयो कि परोपकारी ढुङ्गा हान्ने मान्छेलाई पनि फल दिन्छ। यो बालक भोको छ, फलको लागि यसले ढुङ्गा हानेको हो, मलाई हानेको होइन। उसलाई सजाय होइन, खानेकुरा दिएर पठाओ। मनुष्य पनि बेकसुरलाई दण्ड नदियोस्। यो पण्डित जस्तै श्रवण, आचार्य, उपाध्याय पनि आदरणीय हुन्। आफ्नै मेहनत र परिश्रमले आफ्नो चित्त शुद्ध, निर्मल र सद्गुणले युक्त व्यक्ति भनेकै श्रवण हुन्, जसको कुरा सुन्न र अवलम्बन गर्न लायक हुन्छ। आचरण शुद्ध भएर अरूका लागि आदर्श भएका, मार्गनिर्देशक बनेका आचार्य तथा उपासना र समाधिका बलले मन चित्त एकाग्र भएका उपाध्याय पनि धर्मका असदी आदरणीय व्यक्ति हुन्। सही धर्म सिकाउने र धर्म मार्गमा डोर्याउने व्यक्ति जे नाममा पनि पूज्य हुन्छन्। गुरु शब्दमा कुनै दोष छैन। गुरु शब्दको उत्पत्ति नै गौरवबाट भएको हो। गरिमा र महान भन्ने यस्तो उद्गम भावबाट पनि यो गुरु शब्दको महत्त्व प्रष्ट हुन्छ। अँध्यारोबाट उज्यालोतिर डोर्याउने अर्थमा गुरु आफैमा गरिमामय हुन्छ। खालि के भने धर्म सिकाउने काममा धर्मगुरुहरू आफ्नो दायित्व इमान्दारीपूर्वक गरिरहनु पर्यो। धर्मको नाउँमा निर्दोष व्यक्तिहरूबाट अनुचित फाइदा लिने, व्यवसाय गर्ने कामले धर्मको नाश हुन्छ। धर्मलाई व्यवसाय, वाणिज्य, आम्दानीको माध्यम, व्यापारिक वा वस्तु बनाउँदा गुरु भनाउँदो सकेसम्म ज्यादा धन आर्जनको कामना र उपाय गर्नतिर लिप्त हुन जान्छ। अरूलाई के सिकाइन्छ त, त्यसको बदलामा मलाई केही मिल्नुपर्छ भन्ने चिन्तन हावी हुन जान्छ। बढीभन्दा बढी आम्दानीको लोभ हुन थाल्छ र गुरु शब्दको गरिमा नै धरापमा पर्न जान्छ। अन्यथा गुरु शब्दमा कुनै खोट छैन। यस प्रतिष्ठा, मान सम्मान र ऐश्वर्यको चाहनाले सारा कुरा गर्नेले गरिमा घटाएको कारण यो गुरु शब्दको सट्टा बौद्ध साहित्यमा कल्याण मित्र, आचार्य, उपाध्याय भन्न थालियो। त भिक्षु सन्यासीहरू गृहस्थ त्याग गरेर साधनाको माध्यमबाट आफूलाई परिपक्व बनाएर अरूलाई पनि लोक कल्याणका लागि सिकाउने गौरवपूर्ण काम गर्दछन्। यसलाई व्यवसाय बनाउन र धन सञ्चय गर्न थालेमा गौरवपूर्ण हुँदैन। गृहत्यागीहरू धनवान र गृहस्थहरू कङ्गाल हुनु भनेको अकल्याणकारी अवस्था हो। यो गृहत्यागीको भरण पोषण शिष्य र समाजले पुरा गर्छन्। तिनका आवश्यकता पनि सीमित हुन्छन्। एक छाक भए पुग्ने, एक जोर चिवर र बस्नलाई जे मिल्दछ त्यसैमा सुत्ने। भौतिक सुख सुविधाको आकांक्षा राखेर धर्मलाई व्यवसाय बनाउनेले यो गरिमालाई निचो पारे। आजभोलि शिक्षा व्यापार र शिक्षक व्यापारी कसैँ जस्ता पैसा असुल्ने भन्दा हाम्रो भविष्य र समाज अधोगतिगामी बन्दै गएको अवस्थामा बुद्ध शिक्षाबाट यो सन्देश यथाशीघ्र यो समय, यो युग र शिक्षण क्षेत्रले अँगाल्नुपर्ने भएको छ। शिक्षालाई व्यापार व्यवसाय बनाउने, अझ धर्म शिक्षालाई कमाउने माध्यम बनाउने ढोङ्गीहरूसित सतर्क रहनु र यस्ता व्यक्तिबाट बस्नु जरुरी छ। भिक्षु भिखारी होइनन्, उनीहरू माग्दैनन्, बरु आफू माध्यम बनेर गृहस्थलाई भिक्षा दिएर पुण्य कमाउने अवसर प्रदान गर्दछन्। भिक्षुहरू कसैलाई नहेरी शान्त हिसाबले भिक्षाटन गर्दछन्। कसैको दैलोमा पुग्यो, उभियो, केही छिन रह्यो, भिक्षा मिल्यो भन्छन्, मङ्गल होस्। मिलेन तर पनि कल्याण चित्तले भन्दछन्, मङ्गल होस्। भिक्षुहरू गोचरी हुन्छन्, एकै ठाउँमा मात्र भिक्षाटन गर्दैनन्, बरु सकेसम्म धेरै ठाउँमा पुग्दछन्। एकै ठाउँमा एकैजनालाई मात्र कसैमाथि भार नपर्ने गरी अलिअलि यताउताबाट लिन्छन्। जति चाहिन्छ त्यति लिने र त्यति मिलेपछि त्यतै कतै सेवन गर्ने। केही गरी कोही बिरामी परेको भए उसको लागि भने भिक्षा लिएर जान्छन्। यस्ता विनयशील भिक्षु सन्यासीहरू आदरणीय व्यक्तिहरू हुन्। धर्मको नाउँमा देखा परेका झिल्का, कर्मकाण्ड आदिको पछि नलागेर साध्य धर्मको अवलम्बन गर्ने व्यक्ति पनि आदरणीय हुन्छन्। धर्मको माध्यमबाट उच्च स्थानसम्म पुग्ने व्यक्तिहरू महान र पूज्य हुन्छन्। धर्मको सम्मान हुन्छ। सही चित्तले पूजा गरेमा सफल र अशुद्ध चित्तले गरिएको पूजापाठ नमस्कार निष्फल हुन्छ। देवी देवताकै पूजा गरिएको भए पनि तिनलाई हाम्रो मनस्थितिको अशुद्ध चित्तवृत्तिको बारेमा थाहा हुन्छ। अशुद्ध मनले भगवानको गुणस्मरण र अनुसरण हुँदैन। धर्म आचरण नभई धर्ममा पाक्ने होइन। यस्ता आदरणीय व्यक्तिप्रतिको नमस्कार, अभिवादन, वन्दना वा सम्मान बाहिरी रूपमा परम्पराको हिसाबले शिर झुकाएर फुल वा अक्षता चढाएर नमस्कार गरिन्छ, तर वास्तवमा यस्ता आदरणीय व्यक्तिको सम्मान, सही सम्मान भनेको भित्रबाट हुन्छ। अन्तर्मनमा धर्ममा कति पाकेको छ, धर्म कतिको जागृत भएको छ, त्यसैको आधारमा तय हुन्छ। यन्त्रवत बाहिरी देखावटी रूपमा गरिएको नमस्कारको खासै अर्थ छैन। धार्मिक नमस्कार साधकीय हुन्छ। स्वस्फूर्त रूपमा निस्किने यस्तो आदर कोमल र पवित्र हुन्छ। यस्तो आदर भावले अभिवादनले गुरु र शिष्य दुवै परस्परमा सुखानुभूति गर्दछन्। एक असल शिष्य वा विद्यार्थीलाई गुरु वा शिक्षकको गुण तिर्न त्यति सरल त छैन, तर यसो भए पनि बौद्ध शिक्षाले मार्ग प्रशस्त पनि गरेको देखिन्छ। त्यो के भने यदा कदा कसै गरी कुनै गुरु वा शिक्षकले बाटो बिरायो भने सचेत र सजग भएर मर्यादापूर्वक ट्र्याकमा ल्याउने र तिनलाई गुरुत्वको पथमा अगाडि बढ्न सहायक बन्नु। अब यस्तो गर्न सक्ने शिष्य वा विद्यार्थी पनि स्तुत्य हुन्छन्। बौद्ध साहित्यले यसरी विद्यार्थीहरूलाई पनि एउटा गुरुप्रतिको गुण तिर्ने एउटा तरिका सुझाएको देखिन्छ। यस्तो धर्म, यस्तो धर्मका द्रष्टा भगवान बुद्ध, यस मार्गका हर यात्रीहरूको सङ्घ अनि चैत्य, बुद्ध मूर्ति, झन्डा वा त्रिरत्नका हर सङ्केतहरू धर्ममय छन्, धर्ममय हुन्। चित्तलाई एकाग्र बनाएर चेतना सुधार्न, मनलाई वशमा ल्याएर शुद्धिकरण गर्न अभिप्रेरणा मिलोस् भन्ने पवित्र उद्देश्यका साथ स्थापित देवस्थान चैत्य कुनै पनि धरोहर वा आजको जस्तो दिवस, यस्ता दिनहरू चित्त शुद्धिका साथ सदुपयोग गरिएमा तिनको पनि सही सम्मान हुन जान्छ। यही नै मङ्गल हो। त्यसैले बाल्यकालदेखि नै सही मार्गद्रष्टा गुरुहरूको सम्मान गर्न सिक्नु, सिकाउनु एक मङ्गल सूत्र हो, जसबाट आगामी जीवन मङ्गल दिशातिर दौडिने हुन्छ। धन्यवाद।